सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हरे कृष्ण, हर हर महादेव शम्भो। आज म हजुरहरू समक्ष यो कार्तिक मासको स्नान र पूजन विधिको विषयमा बताउन गइराखेकी छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। यो पद्मपुराणको उत्तरखण्डमा पृथु महाराजजीले प्रश्न गर्नुभएको छ, नारदजीले बताउँदै हुनुहुन्छ। जब दुई घडी रात बाँकी रहन्छ तब तिल, कुश, अक्षता, फूल, चन्दन आदि लिएर पवित्रतापूर्वक जलाशयको तटमा जाने र मनुष्य यदि सकिन्छ पोखरी होस्, कुनै देवकुण्ड होस्, कुनै नदी होस्, कुनै नदीको सङ्गम होस्, त्यहाँ जाने र उत्तरोत्तर 10 गुणा के भने त्यहाँबाट स्नान गर्यो भने 10 गुणा पुण्यको प्राप्ति हुन्छ भनेको छ। यदि तीर्थमा स्नान गर्छ भने अनन्त फल, तीर्थमै स्नान गर्छ भने चाहिँ अनन्त फल मानिन्छ। त्यसपछि भगवान विष्णुलाई स्मरण गर्दै स्नानको सङ्कल्प गर्ने र तीर्थ आदिको देवताको क्रमशः अर्घ्य निवेदन गरेर भगवान विष्णुको अर्घ दिँदै कसरी पाठ गर्ने त? नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते ऋषिकेश गृहाणार्घ्य नमोस्तुते भनेर यसरी पाठ गर्ने। त्यसपछि फेरि यो पाठ गर्दाखेरि कार्तिकेहं करिष्यामि प्रातःस्नानं जनार्दनं प्रीत्यर्थं तव देवेश दामोदर मया सह ध्यात्वाहं त्वं देवेश जलेस्मिन् स्नातुमुद्यतः तव प्रसादात् पापं मे दामोदर विनश्यतुः भनेको छ। कार्तिक मासमा स्नान गर्दा पूजन यसरी यो मन्त्रलाई उच्चारण गरेर स्नान गर्ने। भगवान पद्मनाभ हजुरको लागि नमस्कार छ। जलमा शयन गर्नेवाला भगवान नारायणलाई नमस्कार छ। ऋषिकेश हजुरलाई नमस्कार, बार बार नमस्कार छ। यो अर्घलाई हजुरले ग्रहण गर्नुहोस् भनेर जनार्दन देवेश लक्ष्मीसहित हे दामोदर, म हजुरको प्रसन्नताको लागि कार्तिक मासमा म प्रातः स्नान गर्नेछु। हे देवेश्वर, म हजुरको ध्यान गर्छु। जलमा स्नान गरेर उद्यतमा दामोदर हजुरको कृपाद्वारा मेरा सारा पापहरू नष्ट होस् भनेर यसरी पाठ गर्ने। त्यसपछि राधासहित भगवान श्रीकृष्णको यो मन्त्रले पाठ गर्ने। कसरी त सुन्नुहोला। नित्य नैमित्तिके कृष्ण कार्तिके पापनाशने गृहाणार्घ मया दत्तम राधया सहितो हरे भनेर पाठ गर्ने। श्री राधा सहित भगवान श्रीकृष्ण नित्य नैमित्तिक कर्मरूप पापनाशक कार्तिक स्नानको व्रतका निमित्त मैले दिएको अर्घ्यलाई हे भगवान हजुरले स्वीकार गर्नुहोस् भनेर यो मन्त्रले स्नान गर्दा यो मन्त्र पाठ गर्ने। तत्पश्चात यसरी व्रत गर्नेवाला पुरुष भागीरथी, यसरी व्रत गर्नेवाला पुरुष भागीरथी, श्री विष्णु, शिव, सूर्यको स्मरण गरेर नाभिको बराबर जलमा भनेको नाभिसम्म जलमा डुबेर खडा भएर विधिपूर्वक स्नान गर्नु। विधिपूर्वक यसरी स्नान गर्ने नियम बताएको छ। गृहस्थले पुरुषले तिल आवल चूर्ण लगाएर, गृहस्थीले चाहिँ तिल र आँवलाको चूर्ण लगाएर स्नान गर्ने। वनवासी सन्यासीले चाहिँ तुलसीको मूलको माटो, वनवासी भनेको वानप्रस्थीले तुलसीको मूलको माटो लगाएर स्नान गर्ने। सप्तमी, अमावस्या, नवमी, द्वितीया, दशमी, त्रयोदशीमा चाहिँ आँवलाको फल अर्थात् तिलद्वारा स्नान गर्न निषिद्ध बताएको छ। यो चाहिँ सुन्नुहोला है, यो महत्त्वपूर्ण प्रसङ्ग मैले हजुरहरूलाई बताइराखेको छु। के भनेको छ भने विधिपूर्वक भागीरथीमा स्नान गरेर भगवान विष्णु, सूर्यको, शिवको स्मरण गरेर नाभि बराबर डुबेर त्यसपछि विधिपूर्वक स्नान गर्ने। गृहस्थ पुरुषको लागि तिल र आँवल चूर्ण लगाएर स्नान गर्नु भनेको छ। वनवासी र सन्यासीलाई तुलसी मूलको मिट्टी लगाएर स्नान गर्ने। र कुन कुन बार चाहिँ नलगाउनु, सप्तमी, औँसी, नवमी, द्वितीया, दशमी, त्रयोदशीको दिन अमलाको फल र तिलद्वारा स्नान गर्न चाहिँ निषिद्ध मानिएको छ। यति तिथिलाई याद गर्नुहोला, सप्तमी, औँसी, नवमी, द्वितीया, दशमी र त्रयोदशी, यति चाहिँ अमला फल र तिलको द्वारा चाहिँ स्नान गर्न निषिद्ध मानिएको छ। पहिले मल स्नान गर्ने, त्यसपछि शरीरको खुब मलकर शरीर शुद्धि गर्ने, मल त्याग गर्ने।
त्यसपछि मन्त्र स्नान भनेको मन्त्रका साथ स्नान गर्ने यो बताएको छ। त्यसपछि स्त्री र शूद्र वेदोक्त मन्त्र चाहिँ स्नान नै गर्न चाहियो भनेको स्त्री र शूद्रले चाहिँ वेदका मन्त्र उच्चारण गरेर स्नान नगरोस् भनेको छ। पौराणिक मन्त्रको स्त्री र शूद्रको लागि पौराणिक मन्त्रको उपयोग गर्ने नियम बताइएको छ। व्रती पुरुष हातमा पवित्र, जो व्रती छ उसले हातमा पवित्र धारण गरेर यसरी निम्नाङ्कित मन्त्रहरूको उच्चारण गरेर स्नान गरोस् भनेको छ। के के त मन्त्र? यी मन्त्र म हजुरहरूलाई जो व्रती पुरुष छ उसले हातमा पवित्र धारणा गरेर निम्नाङ्कित मन्त्रको उच्चारण गर्दै स्नान गरोस्। त्रिधा भूतदेव कार्यार्थं यः पुरा भक्तिभावितः सविष्णु सर्वपापघ्न पुनातु कृपयात्र मां विष्णोराज्ञमनुप्राप्य कार्तिक व्रत कारणात् क्षमन्तु देवास्ते सर्वे मां पुनन्तु सभासभा। क्षमन्तु देवास्ते मां पुनन्तु सभासभा। वेदमन्त्रा सबीजाश्च सरहस्या मुखान्विताः कश्यपाद्याश्च मुनयो मां पुनन्तु सदैव ते। गङ्गाद्या सरिता सर्वा तीर्थानि जलदा सप्त सागरा सर्वे मां पुनन्तु सदैव ते। पतिव्रता स्वदित्याद्या यक्षा सिद्धा सपन्नगाः ओषध्य पर्वताश्चापि मां पुनन्तु त्रिलोकजाः भनेर यसरी पद्मपुराणमा उल्लेख गरिएको छ। जो पूर्वकालमा भक्तिपूर्वक चिन्तन गरेपछि देवताको कार्यको सिद्धिको लागि तीन स्वरूपमा प्रकट भए, जो समस्त पाप नाश गर्नेवाला छ, जो भगवान विष्णु कृपापूर्वक मेरो पवित्र धारण गर्नुहोस् भनेर यसरी स्नान गर्ने विधि यहाँ बताइएको छ। श्री विष्णुको आज्ञा प्राप्त गरेर कार्तिक व्रतको भगवानलाई यसरी मनाइसकेपछि अब कार्तिकमा व्रत गरेपछि त्यसकारण म मेरो व्रतमा कुनै पनि त्रुटि नहोस् भनेर क्षमा गर्ने। त्यसपछि इन्द्र देवताले मलाई पवित्र गरून्, बीज रहस्य यज्ञसहित वेद मन्त्र र कश्यप मुनि आदि सदालाई यी कश्यप मुनि आदिले मलाई सदा पवित्र गरून्। गङ्गा आदि सम्पूर्ण नदी तीर्थ मेघ नद सात समुद्र सबैले सदा मलाई सदा पवित्र पारुन्। अदिति पतिव्रता यक्ष सिद्ध नाग त्रिभुवनको औषधि सम्पूर्ण पर्वतले मलाई पवित्र पारुन् भनेर यसरी स्तुति गर्ने। स्नानको पश्चात अब स्नान विधि सकियो। स्नानको पश्चात अब के गर्ने त? विधिपूर्वक देवता ऋषि मनुष्य सनकादि र पितृहरूको के गर्ने? तर्पण गर्ने। स्नान पश्चात के गर्ने त? तर्पण गर्ने विधि पद्म महापुराणमा बताइएको छ। कार्तिक मासमा पितृ तर्पणको समय जितना तिलोको उपयोग गरिन्छ उतनै वर्षौँ तक पितृ स्वर्गलोकमा निवास गर्दछ भनेको छ। पितृको लागि तिल चाहिँ अति महत्त्वपूर्ण छ, तिलकुश। कार्तिक मासमा पितृ तर्पणको समय जति जति तिलको उपयोग गरिन्छ त्यति नै वर्ष तक पितृहरू के गर्छन् त? स्वर्गलोकमा वास गर्छन् भनिन्छ। त्यसपछि व्रतीले के गर्ने त? जलबाट स्नान गरिसकेपछि बाहिर निस्केर व्रती मनुष्य पवित्र वस्त्र शुद्ध वस्त्र धारण गरोस्। प्रातःकालमा आफ्नो गरिने नित्य कर्म पुरा गरेर श्रीहरिको पूजन गर्ने र फेरि भक्तिले भगवानमा मन लगाएर तीर्थ र देवताहरूको के गर्ने? स्मरण गर्ने गरेर फेरि के गर्ने त? पुनः गन्ध पुष्प फलले युक्त भएर अर्घ्य दिने। भगवान्लाई अर्घ्य दिएर अर्घको मन्त्र के गर्ने त? यो कार्तिक मासमा दिइने अर्घको मन्त्र छ। यो कार्तिक मासमा दिइने अर्घको मन्त्र म हजुरहरूलाई सुनाउँछु है त। व्रतिनः कार्तिके मासे, कार्तिक मासमा गरिने व्रतको अर्घको मन्त्र चाहिँ के छ त? व्रतिनः कार्तिके मासी स्नातस्य विधिवन् ममः गृहाणार्घं मया दत्तं राधया सहितो हरे। राधया सहितो हरे भनेको छ। हे भगवान्, म कार्तिक मासमा स्नानको व्रत लिएर विधिपूर्वक स्नान गरिसकेँ। अब मैले दिएको अर्घ हजुर राधिका साथ हजुरले श्री राधिकाका साथमा हजुरले स्वीकार गर्नुहोस् भनेर यसरी यो मन्त्र उच्चारण सहित अर्घ दिने भगवान राधिका सहित भगवान श्रीकृष्णलाई। त्यसपछि के गर्ने त? वेद विद्यामा पारङ्गत ब्राह्मणको गन्ध पुष्प तामुलद्वारा के गर्ने त? पूजन गर्ने।
राधिका सहित भगवान श्रीकृष्णलाई अर्घ दिइसकेपछि वेद विद्यामा पारङ्गत भनेको छ। कस्ता ब्राह्मणलाई चाहिँ पूजा गर्ने त? वेद विद्यामा पारङ्गत ब्राह्मणको गन्ध पुष्प तामुलद्वारा भक्तिपूर्वक के गर्ने? याजन गर्ने। त्यसपछि दाहिने पर सम्पूर्ण तीर्थ, मुखमा वेद, समस्त अङ्गमा देवता निवास गर्ने ब्राह्मणको पूजा गर्न चाहिँ सम्पूर्ण पूजा हुन्छ। के भनेको छ भने ब्राह्मणको दाहिने पैरमा तीर्थ, वेद विद्यामा पारङ्गत भएका ब्राह्मणका मुखमा वेद, समस्त अङ्गमा देवता निवास गर्दछन्। यस्ता ब्राह्मणको पूजा गर्नाले समस्त देवताको पूजा गरेको फल मिल्छ। त्यसपछि हरिप्रिया भगवती तुलसीको पूजन गर्ने। यति स्नान विधि पूर्ण गरिसकेर, यति मन्त्र उच्चारण गरेर, मन्त्रसहित स्नान गरिसकेपछि मात्रै अनि मात्रै तुलसीको पूजन गर्ने। कार्तिक मासको स्नानमा प्रयागमा स्नान गर्नाले, यहाँ हेर्नुहोस् है महत्त्वपूर्ण प्रसङ्ग, प्रयागमा स्नान गर्नाले, काशीमा मृत्यु हुने, वेद स्वाध्याय गर्नाले गर्ने व्यक्तिको जुन फल प्राप्ति हुन्छ त्यो फल चाहिँ तुलसीको पूजन गर्नाले मिल्दछ भनेको छ यो। त्यसो भएर एकाग्र चित्त भएर तुलसीको के गर्ने? प्रदक्षिणा गर्ने, नमस्कार गर्ने। दैवस्तम मन्त्र के छ त सुन्नुहोला तुलसीको। दैवस्तम, यहाँ के भनेको छ भने दैवस्तम निर्मिता पूर्व मर्चितासि मुनीश्वरै नमो नमस्ते तुलसी पापम हर हरिप्रिय। तुलसीको मन्त्र। हरिप्रिया तुलसी देवी, पूर्वकालमा देवताले तपाईलाई उत्पन्न गरे। तुलसीलाई, हे मुनीश्वर, म तपाईँको पूजा गर्छु, तपाईँ मेरोमा बारम्बार नमस्कार छ, मेरो सारा पापलाई हरण गर्नुहोस् हे तुलसी देवी। तुलसी पूजनको पश्चात व्रत गर्नेवाला जो भक्तिमान पुरुष छ, चित्तको एकाग्र गरेर भगवान विष्णुको पौराणिक कथा, तुलसीको पूजनपछि के गर्ने त? अब पौराणिक भगवान विष्णुको पौराणिक कथा सुन्ने, कथावाचक विद्वान ब्राह्मण अथवा मुनिको त्यसपछि पूजन गर्ने। जो मनुष्य भक्तियुक्त भएर पूर्वोक्त सम्पूर्ण विधिहरूलाई भलिभाँति पालन गर्दछ त्यो व्यक्ति के हुन्छ? अन्त्यमा भगवान नारायणको परमधाममा जान्छ, भगवान नारायणको धामलाई प्राप्त गरेर सद्गति प्राप्त गर्दछ भनेको छ। यो हजुरहरूलाई मैले यो पद्मपुराणको उत्तरखण्ड अन्तर्गतको पृथु र नारद बीचको संवाद, यो कार्तिक मासमा स्नान विधि र भगवानको पूजन विधि संक्षेपमा बताएँ। हजुरहरूले सुनेर यो भिडियोलाई हजुरले प्रतिक्रिया दिन सक्नुहुन्छ। जय शम्भो, हर हर महादेव।